सन् 2017 मा निर्मित रोबोटले अह्राएको काम खुरुखुरु गरिरहेको छ। जारी क्यान इन्फोटेक मेलामा यो रोबोटले अवलोकनकर्ताको ध्यान तानेको छ।
यो हाम्रो रोबोट चाहिँ होइन एउटा गेम बेस्ड रोबोट हो, जुन चाहिँ वाटर प्युरिफिकेसन भन्ने थिममा बेस भएर बनाएको हो। यो चाहिँ फर्स्ट ग्लोबल च्यालेन्ज 2017 को लागि बनाएको हाम्रो टिम नेपालको रोबोट हो।
नेपाली वैज्ञानिकले स्वदेशमै निर्माण गरेको यो रोबोटले अवलोकनकर्तालाई जिज्ञासु मात्रै होइन, केही सिक्ने अवसर पनि दिएको छ। इलेक्ट्रोनिक्स सामानको किनबेचलाई प्रधानता दिने गरेको मेला पछिल्ला वर्षमा नेपालमै विकसित प्रविधिको प्रदर्शनी र विदेशी प्रविधिको प्रयोगमा नेपालका सफल उदाहरणमा पनि केन्द्रित हुन थालेको छ। दूरदराजमा ड्रोन मार्फत भइरहेको औषधि ओसार पसार, दूर शिक्षा सिकाई, स्मार्ट होम र कृषि क्षेत्रमा भइरहेको प्रविधिको प्रयोग पनि मेलाका आकर्षण हुन्। यस पटकको मेला सर्भिस सेक्टर र इनोभेसन केन्द्रित रहेको महासंघको दावी छ।
गाउँघरमा तपाईँको औषधिहरू पहाडहरूमा लैजानलाई असजिलो हुन्छ, त्यो कुरा ड्रोन मार्फत कसरी लान सकिन्छ त, ती कुराहरूलाई पनि हामीले यहाँ देखाएको छौँ। सँगै आएर यहाँका भाइ बहिनी जुन इन्जिनियरहरू पढेर बाहिर जान्छ, किन बाहिर जाने त, नेपालमै बसेर केही गर्न सकिन्छ कि भनेर 8 क्लासको बच्चादेखि लिएर तपाईँको इन्जिनियरिङसम्म रोबोटहरू बनाएको छ।
सूचना तथा सञ्चार क्षेत्रमा भित्रिएका नौला प्रविधि र उपकरण, नयाँ नयाँ सफ्टवेयर, सुरक्षा उपकरण तथा नेपाली प्राविधिकले विकास गरेका प्रविधि पनि प्रदर्शनीमा छन्।
यो चाहिँ 3D printer हो, 3D printer भनिन्छ यसलाई। बाहिर विदेशी त यो युज गरेर घरहरू पनि बनाउनु सुरु भइसक्यो, तर नेपाल त अझै पछाडि नै छ होइन। यो चाहिँ तपाईँको सबै हामी नेपालमै बनाएको हो। किन भन्दा तपाईँको सस्तोमा यसलाई राख्न सक्यो भने पहिला मान्छे माझ पुगोस् भनेर हामीले सस्तोमा निकालेको हो।
नेपालमा युज चाहिँ अब ड्रोनको एकदमै बढेकै छ भनौँ, किनभने अब दुर्गम ठाउँमा तपाईँले भन्नुभयो जस्तै दुर्गम ठाउँमा पुगाउनलाई हामीले जस्तै हेलिकप्टर युज गर्थ्यौँ पहिला, हेलिकप्टरको ठाउँमा हामीले यो ड्रोनहरू युज गरेर जुन हामीले धेरै खर्च लाग्थ्यो अहिले एकदमै कम भएको छ।
बैंकिङ लगायत क्षेत्रमा प्रविधिको प्रयोगलाई प्राथमिकता दिएको भन्दै क्यानले इनोभेसन सेक्टरमा आउन चाहनेका लागि मेला एक्सपोजर हुने जनाएको छ। अवलोकनका लागि आएका विद्यार्थी भने क्यानले काठमाडौँ केन्द्रित यस्तो प्रदर्शनीलाई जिल्ला सदरमुकामसम्म पुर्याउन सक्नु परेमा जोड दिन्छन्।
प्रत्येक जिल्ला जिल्लामा लैजानुपर्ने आवश्यक देखिन्छ। उनीहरूले अब यो प्रदेश स्तरमा त लाने भनिसकेका छन्, तर यो प्रत्येक जिल्लामा गएर त्यहाँका मानिसहरूलाई प्रविधिको बारेमा जानकारी गराउन आवश्यक छ।
मेलामा हार्डवेयर सेल्स तथा maintenance, power solutions, mobile accessories, dealer र डिस्ट्रिब्युटर्स, इन्टरनेट सेवा प्रदायक, टेलिकम्युनिकेसन्स, आइसिटी कलेज तथा training institute, software solutions, payment solutions लगायत स्टल छन्। मेला आइतबार सकिनेछ।